नेकपा एमाले हिजो सत्तामा छौन्जेलसम्म कुनै पनि मूल्य चुकाएर पनि यो एमसीसीलाई पास गर्ने मानसिकतामा थियो। सुरक्षा खतरामाथि प्रश्न चिन्ह उठाउँछ, त्यस्ता बुँदाहरूलाई परिमार्जन गरेर मात्रै एमसीसी लागू गर्नुपर्छ भन्ने मान्यता राखेको थियो र त्यही निर्णय गरेको थियो, त्यही प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन लागू नहुँदै भाँडभैलो मचियो र काङ्ग्रेसले भर्खरै अधिवेशन सम्पन्न गर्यो, माओवादी केन्द्रले भर्खरै महाधिवेशन सम्पन्न गर्यो। त्यो महाधिवेशनपछि त्यो पार्टीका नेता प्रचण्ड लगायतका नेताहरू कोरोनाबाट पीडित भइरहनु भएको छ। पार्लियामेन्ट त चलेकै छैन, पार्लियामेन्ट त चल्नै दिएको छैन।
दर्शक महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी अहिले अनामनगरबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र नेपालको राजनैतिक पछिल्लो समयको परिस्थिति कसरी अगाडि बढिरहेको छ र त्यसै गरी ओमिक्रोनको आतंकले नेपाल मात्रै होइन विश्वमा एउटा किसिमको छुट्टै लहर पैदा भएको छ र हामी पछिल्ला काण्डहरूका विषयमा पनि केन्द्रित भएर सरकारकै आधिकारिक व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ र एकीकृत समाजवादी पार्टीका केन्द्रीय नेता त्यसै गरी उहाँ चाहिँ माननीय सांसद पनि हुनुहुन्छ शेरबहादुर कुँवरजी र म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते।
हजुर, र आराम हुनुहुन्छ?
ठिक छ।
र जुन अहिले गठबन्धन सरकारप्रति विश्वको ध्यान आकर्षण भएको छ र यो सरकारको पछिल्लो बतास समूहको पनि एउटा त्यो एउटा हावाहुरी पनि लागेको छ र मलाई लाग्छ यसले जनतामा एउटा किसिमको निराशा पैदा गरेको छ र प्रतिपक्षमा रहेको केपी शर्मा ओलीज्यूको पार्टी र उहाँको नेतृत्वको पार्टीले जुन तपाईँहरूप्रति कटाक्ष पटक पटक हामीले देखिरहेका छौँ र यसलाई अलिकति तपाईँहरूलाई कसरी अगाडि बढ्न र कसरी चाहिँ तपाईँहरूको सरकारले अहिले तपाईँ जुन गठबन्धन सरकारले काम गरिरहेको छ यो कुराको विषयमा चाहिँ अलिकति जानकारी पाउन।
सबभन्दा पहिला एसपीजी, हामी यो गठबन्धन कसरी बन्यो भन्ने विषयमा नै जानुपर्छ।
हजुर। हजुर।
गत वर्ष हामीले झन्डै झन्डै एक डेढ वर्षदेखि प्रतिगमन विरुद्धको आन्दोलन चलायौँ।
हजुर।
अनाहकमा संसदको हत्या गरिनुहुन्न। संसद जनताले आवधिक निर्वाचन मार्फत मतदान गरेर 5 वर्षको लागि चुनेको हुन्छ।
हजुर।
तर केपी ओली दुई तिहाईको सरकारको नेतृत्व गरिरहनु भएको थियो र उहाँले त्यो दुई तिहाई गुमाउनु भयो, त्यसपछि उहाँले बहुमत गुमाउनु भयो, त्यसपछि उहाँ जबरजस्त प्रधानमन्त्री हुन खोज्नुभयो र भएको संसदलाई नै विघटन गरेर दुई दुईचोटि उहाँ अगाडि बढ्ने प्रयास गर्नुभयो र संसदमा रहेका राजनीतिक दलहरू, उहाँकै दलबाट पनि विद्रोह गरेका शक्तिहरू जस्तै हामीहरू पनि एकट्ठा भएर संसदको अनाहकमा मृत्यु हुन दिनु हुँदैन, जनताको मतको हामीले दुरुपयोग पनि गर्नु हुँदैन, जनताको मतको हामीले अपमान पनि गर्नु हुँदैन, निर्वाचन भनेको आवधिक हुन्छ भनेर नै यो गठबन्धन सरकारले बाँकी अवधि पूर्ण कार्यकाल चलाउनुको लागि र संसदमा रहेका दर्जनौँ विधेयकहरू छन्, कानुनहरू छन्, निर्माण गर्नुपर्ने छ र त्यो उत्तरदायित्व वहन गर्नको लागि पनि यो गठबन्धन सरकारको निर्माण भएको हो।
हजुर। हजुर।
र संसदमा रहेका 186 जना सांसदले नेपालको संविधानको धारा 76 को उपधारा 5 अनुसार यो अहिलेको गठबन्धन सरकार बनिएको हो।
हजुर।
र यो बनिसकेपछि हामीले थुप्रै विधेयकहरू जस्तै राष्ट्रिय सभामा भ्रष्टाचार निवारण सम्बन्धी संशोधन गर्न बनेको विधेयक, अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित विधेयक त्यहाँ छन् र राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पास पनि गरेको छ।
हजुर।
प्रतिनिधि सभामा पनि नागरिकता सम्बन्धी विधेयक पास भएको छ। नेपालको संविधान पछिको महत्त्वपूर्ण विधेयकको रूपमा नागरिकता विधेयकलाई लिइन्छ र आम नेपाली जनताले नागरिकता पाउने उनीहरूको मौलिक अधिकार, नेपालीले नेपालको नागरिकता पाउनु उनको मौलिक अधिकार हो। त्यो नागरिकताबाट कैयौँ मान्छेहरू वञ्चित भएका छन्। तपाईँले पनि कैयौँ साथीहरूको क्रन्दन मेरो कानमा पारिदिनु भएको थियो। यसै गरी लाइभ हामीले लिइरहेको बेला हामीले कमिटमेन्ट गरेका थियौँ, ठिक छ, ऐन कानुनकोमा प्रक्रिया मिलाएर होइन, ऐन कानुनको व्यवस्थामा टेकेर तपाईँहरूलाई हामी सहज बनाउनेछौँ, तपाईँका आवाजहरू हामी सदनमा पनि राख्नेछौँ भनेर हामीले बोलिरहेका थियौँ।
हजुर।
दुर्भाग्य गत साउनदेखि यो संसद चलिरहेको छैन। कारण आफ्नो पार्टीबाट विद्रोह गरेर गए भन्ने रिसले नेपालको संविधानमा रहेको व्यवस्था, निर्वाचन कानुन सम्बन्धी व्यवस्थामा टेकेर हामीले विद्रोह गरेका थियौँ। हामीले विद्रोह त्यत्तिकै हचुवाको भरले गरेका होइनौँ। त्यो इगो साधेर व्यक्तिगत अहङ्कार, व्यक्तिगत दम्भ कारण केपी शर्मा ओलीले यो संसदलाई बन्दगी बनाउनु भएको छ र उहाँको एउटै उद्देश्य थियो संसद विघटन गरेर देशलाई अझै अस्थिरतामा धकेल्ने। हामीले त्यो अस्थिरता जानबाट हामीले रोक्यौँ, यो उहाँलाई सह्य भएको छैन। फेरि देशलाई अस्थिरतामा लिनको लागि संसदमा रहेका विधेयकहरूलाई थाती राखेर संसदीय मर्यादा विपरीत संसदप्रतिको जुन उत्तरदायित्व हो, जनताप्रतिको जुन उत्तरदायित्व हो, यो उत्तरदायित्वबाट पन्छिएर केपी शर्मा ओलीले आफ्नो पार्टी नेकपा एमालेलाई जसरी लाउनु भएको छ, यो देश र मुलुकको लागि विडम्बना छ। र अर्को कुरा, सरकारका काम कारबाहीहरू हिजोको सरकारले गरेका काम क्रियाकलाप जो गैर कानुनी थिए, जो विभिन्न बिचौलियाहरूसँग, विभिन्न व्यावसायिक क्षेत्रमा काम गर्ने शक्तिहरूसँग मिलेर अनाहकमा कमिसन खाएर गलत तरिकाले जुन दिएका थिए, अहिलेको सरकारले, अहिलेका सरकारका मन्त्रीहरूले त्यस्ता कामहरू हेरिरहेको छ, खोतलिरहेको छ, रहेको छ।
ओके, जो ठ्याक्कै यो जुन बतास समूहको आतङ्क छ यसलाई मैले जोड्न खोजेँ माननीय शेरबहादुर गौरजी।
र अहिले हो यो बतास समूहको बारेमा पनि पर्यटन मन्त्रालयले नारायणी सङ्ग्रहालय, हिजो जहाँ राजा बस्थे, राजदरबार थियो नारायणी, र त्यहाँभित्र पनि रेस्टुरेन्ट खोल्नुको लागि हचुवाको भरमा, होइन, हचुवाको भरमा एक खालको सम्झौता गरेको छ। त्यो सम्झौता विपरीत थुप्रै जग्गा हडपेर एउटा समूहले जसरी त्यो नारायणीमाथि कब्जा गर्न खोजेको छ, नारायणीको भावना, नारायणीको मर्म, नारायणीको ऐतिहासिकता, नारायणीको महत्त्वलाई एकदम मिनिमाइज गर्ने गरी, किनकि हरेक देशका ठुल्ठुला धरोहरहरू सङ्ग्रहालयको रूपमा परिणत भएका छन्, ऐतिहासिक स्थलको रूपमा परिणत भएका छन्, त्यसलाई त्यही रूपमा हामीले लिनुपर्ने हुन्छ।
सो माननीय सांसदज्यू र माननीय शेरबहादुरज्यू र आनन्द बतासजीको हामीले कुरा पनि सुन्यौँ, संवाद सुन्यौँ, होइन? प्रचण्ड, ओली, शेरबहादुर देउवा लगायतका नेताहरूले कमिसन खाएका छन् भनेर उहाँले त स्पष्टसँग भनिदिनु भएको छ। यो देशमा एउटा किसिमको स्वच्छ रूपले पवित्र मनले काम हुन सक्दैन।
होइन, अब यस्ता क्रियाकलापले जनतामा एक खालको वितृष्णा पैदा हुन्छ।
हजुर।
नेतृत्व भनेको, नेता भनेको आस्थाको पुञ्ज हो। राजनीतिक दलहरू हुन्छन्, त्यो दललाई नेतृत्व गर्ने एउटा, त्योलाई लिडिङ गर्ने एउटा लिडर हुन्छ, नेतृत्व हुन्छ। त्यो स्वच्छ भएन, त्यो एउटा स्पष्ट भएन, त्यो निष्पक्ष भएन भने मुलुकले दुःख पाउँछ। र अहिलेको अवस्थामा अब बतास समूहले कसलाई कमिसन दियो, कसलाई के दियो, त्यो त छानबिनले पत्ता लगाउने कुरा हो, होइन, कानुन रूपमा प्रक्रियामा अगाडि बढ्दाखेरि पत्ता लाग्ने कुरा हो। मैले योभन्दा बढी त नभनौँ, तर मलाई लागेको कुरा के छ भन्दाखेरि अहिले पार्टीका नेताहरू, ठुल्ठुला नेताहरू बिचौलियाबाट घेरिने, बदमासहरूबाट घेरिने, कमिसनखोरबाट घेरिने, कमिसन तन्त्रबाट घेरिने र अनेक खालका दलालहरूबाट घेरिने जुन प्रवृत्तिको विकास भएको छ, यो नेपालको लागि अत्यन्त लज्जास्पद विषय हो। र त्यसो गरियो भने जुन व्यक्तिहरू राष्ट्रको लागि केही काम गरौँ भनेर आउँछन्, जुन व्यक्तिहरू राष्ट्र निर्माणको लागि अझै राष्ट्रलाई सशक्त र बलियो बनाऊ, देशलाई समृद्ध बनाऊ र आफ्नो अलिकता योगदानले पनि राष्ट्र बलियो हुन्छ भनेर भन्ने एउटा पवित्र मनसायका साथ, उद्देश्यका साथ लागिरहेका छन्, उहाँहरूका लागि चाहिँ यो राम्रो हुँदैन।
ओके,
उहाँहरूका लागि चाहिँ यो अवस्थाले राम्रो स्पेस दिँदैन। त त्यसैले यो बिचौलियाहरूसँगको साँठगाँठ, बिचौलियाहरूसँगको सङ्गत, बिचौलियाहरूलाई वरिपरि राखेर अगाडि बढ्ने जुन प्रवृत्तिको विकास भएको छ, यसको अन्त हुनैपर्छ, यसको अन्त गर्नैपर्छ। अन्ततोगत्वा कसैले पनि सकेन भने जनताले चाहिँ यसको अन्त गर्छ।
ओके, अहिले वर्तमान सरकार गठबन्धन सरकार, यसको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले गरे तापनि यसमा तपाईँको दल लगायत अन्य दलहरूको पनि सहभागिता छ र एमसिसीको मुद्दा एकदमै जेन्युन मुद्दाको रूपमा आजको दिनमा स्थापित भएको छ, विरोध पनि छ।
संसारको इतिहासले
यो सरकारले के एमसिसी पास गर्छ त?
होइन, यो गठबन्धन भन्नाले विभिन्न विचारधाराबाट अब गाइडेड भएका, विभिन्न विचारधाराबाट अँगालेका राजनीतिक पार्टीहरूको एउटा समीकरणबाटै सरकार बन्नेको।
हजुर।
नेपाली काङ्ग्रेस जसले एमसिसीलाई पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसकै कार्यकालमा सन् 2017मा त्यो सम्झौता पनि गरिएको थियो र नेपाली काङ्ग्रेस यसलाई कुनै पनि हालतमा लागू गर्नुपर्छ भन्ने मान्यता बोक्छ।
हजुर।
नेकपा एमाले हिजो सत्तामा छौन्जेलसम्म कुनै पनि मूल्य चुकाएर पनि यो एमसीसीलाई पास गर्ने मानसिकतामा थिए। त्यही दलभित्रका अधिकांश नेताहरूले मान्नु भएन, अधिकांश सांसदहरूले मान्नु भएन, त्यो थाती रहेको केपी ओलीको पालामा पनि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नेता प्रचण्डले अब यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ।
हजुर।
हाम्रो पार्टीका नेता आदरणीय कमरेड अध्यक्ष माधव कुमार नेपालले त भनिसक्नु भएको छ जस्ताको तस्तै यसलाई पारित गर्नुहुन्न भन्ने छ। र नेकपामा हुँदाखेरि नेकपाभित्र पनि एमसीसीको बारेमा ठुलो विवाद भयो। यसलाई हेर्ने दृष्टिकोण, यसमा रहेका विभिन्न बुँदाहरू जसले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डता माथि आँच आउने खालका जुन प्रावधानहरू राखिएका छन्, यी प्रावधानहरू जस्ताको तस्तै पारित गरेर एमसीसी पास गर्नुहुन्न भन्ने मान्यता त्यो त्यहाँभित्र पनि ठुलो हिस्साले राख्थ्यो।
ओके, म यहाँनिर एकदम तपाईँले जेन्युन इस्यु उठाउनुभयो।
जसको निराकरणको लागि हाम्रो पार्टीका सिनियर लिडर
तत्कालीन सरकार केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले एमसीसी पास गर्न लागिरहेको थियो र माधव कुमार नेपाल लगायत प्रचण्डहरू त्यसको अगेन्स्टमा हुनुहुन्थ्यो, जसका कारणले टुक्रिन पुग्यो।
एकदमै
यो भन्न मिल्छ आजको दिनमा तपाईँ?
होइन, त्यो कारणले टुक्रेको भन्न त मिल्दैन, त्यस्ता धेरै कारणहरू छन्। तर त्यति बेला नेकपाभित्रको ठुलो हिस्सा या पार्टीको आन्तरिक जीवन, पार्टीको साङ्गठनिक जीवनमा होस् या संसदीय क्षेत्रमा होस्, सांसदहरूको बिचमा होस्, त्यहाँ ठुलो हिस्सा भनेको एमसीसी जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने मान्यता बोक्थ्यो त्यति बेला नेकपामा, जसको कारणले त्यसलाई थेग्न नसकेर केपी ओलीको नेतृत्वमा जुन केन्द्रीय कमिटी थियो त्यो केन्द्रीय कमिटीमा हाम्रो पार्टीका आदरणीय नेता सिनियर लिडर पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कमरेड भीम रावल, कमरेड प्रदीप ज्ञवाली लगायतको एउटा टिम बनेर, समिति बनेर एमसीसीलाई के गर्ने त भनेर एउटा अध्ययन टोली बनाइएको थियो, टिम बनाइएको थियो।
ओके। हजुर।
त्यो अध्ययन टिमले, त्यो समितिले के फैसला गरेको थियो भन्दाखेरि, के रिपोर्ट दिएको थियो भन्दाखेरि एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्न, जुन बुँदाहरूले नेपालको राष्ट्रियतामाथि प्रश्न उठाउँछ, नेपालको स्वतन्त्रता अखण्डतामाथि प्रश्न उठाउँछ, जुन बुँदाले नेपालको सुरक्षामाथि, सुरक्षा खतरामाथि प्रश्न चिन्ह उठाउँछ, त्यस्ता बुँदाहरूलाई परिमार्जन गरेर मात्रै एमसीसी लागू गर्नुपर्छ भन्ने मान्यता राखेको थियो र त्यही निर्णय गरेको थियो, त्यही प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन लागू नहुँदै भाँडभैलो मचियो र यो के अरे पार्टीमा
ठ्याक्कै ठ्याक्कै बोलिदिनु न माननीय शेरबहादुर कुँवरज्यू, तपाईँ आज ओएसनेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ, विश्वले हेरिरहेको छ।
नै एउटा विद्रोह उन्मुख। हजुर, एकदम।
ठ्याक्कै ठ्याक्कै बताइदिनु न, कसको नेतृत्वमा एमसीसी पास गर्ने रणनीति बन्दै थियो तत्कालीन सरकारमा?
त्यो त केपी शर्मा ओलीको नेतृत्वमा नै एमसीसी पास गर्ने रणनीति बन्दै थियो। उहाँले त पार्टीका सांसदहरूलाई पनि त्यही ढङ्गले ओरिएन्टेड गर्नुभएको थियो। पार्टीका सांसदहरू पनि दुई धारमा उभिएका थिए, होइन? एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्न भन्ने मान्यता बोक्ने मध्येको म पनि हुँ। राष्ट्रिय सभामा पहिलो सायद एमसीसीको विरुद्धमा, एमसीसीमा भएका गलत प्रावधानको विरुद्धमा बोल्ने व्यक्ति भनेको पनि म नै हुँ, होइन? त त्यसैले के हो भन्दाखेरि उहाँले अहिले जे जति कुरा गरे पनि उहाँ एमसीसीको पक्षमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र अहिले पनि यदाकदा यहाँहरू जस्तै मिडियाकर्मीहरूले दिएका सूचनाहरू, मिडियामा आएका न्युजहरू पढ्दाखेरि यो गठबन्धन टुटौँ, एमसीसी पास गरौँ अनि मिलेर अगाडि बढौँ भन्ने प्रस्ताव पनि शेरबहादुर देउवासँग केपी ओलीले राख्नुभयो भन्ने कुरा पनि मिडियामा आएको छ। त त्यसैले के हो भन्दाखेरि हामी सबै राजनीतिक दलहरू, हामी सबैको देश हो यो। कसैको देश हुने, कसैको देश नहुने, कसैको प्यारो हुने, कसैको कुप्यारो हुने हुँदैन। राष्ट्र राष्ट्रियता सबैको लागि गम्भीरताको विषय हुनुपर्छ। राष्ट्र राष्ट्रियता भनेको सबैको लागि एकदम शिरोधार्य हुनुपर्छ, तब मात्र यो देश बनिन्छ। एउटा पार्टीको पराष्ट्र नीति एउटा, एउटा पार्टीको पराष्ट्र नीति अर्को हुनु हुँदैन। सबै एकताबद्ध भएर कुनै पनि नाजायज कुराको विरुद्धमा जायज कुराको पक्षमा उभिनुपर्छ र एमसीसीकै कारणले हामीले विभाजित हुनुपर्ने आवश्यकता छैन।
ओके, अहिलेको सरकारले एमसीसी पास गर्दैन,
नेपाली काङ्ग्रेसले गर्नुहुन्न भन्ने मान्यता छ हाम्रो।
शेरबहादुरज्यूले भनिराख्नु भएको छ।
नै हाम्रो के अरे अध्यक्षज्यूले, हाम्रो अध्यक्षज्यूले नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ गठबन्धन टुटे पनि हामीले जस्ताको तस्तै यो पारित गर्दैनौँ भन्ने छ।
तपाईँ बुझ्नुहोस्, मैले त बुझिसकेँ, म प्रधानमन्त्री हो, मैले अन्याय मैले गद्दारी गर्दिनँ।
होइन, यो अब प्रधानमन्त्रीज्यूले कुन प्रसङ्गमा अध्ययन गर्नुहोस्,
यदि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू एकलौटी तरिकाले अगाडि बढ्नुभयो भने गठबन्धन टुट्छ।
त्यो त त्यसपछि के हुन्छ, पछिको कुरा हो।
माननीय शेरबहादुरज्यू, तपाईँको पार्टी, होइन तपाईँको पार्टीको पनि निर्णायक भूमिका रहेको छ
अहिले नै म ज्योतिषीको जस्तो आकलन त गर्न सक्दिनँ, होइन? एकदमै निर्णायक भूमिका रहेको छ र हामी स्पष्ट छौँ।
सरकारमा छ। माननीय मन्त्री, पर्यटन मन्त्री प्रेम बहादुर आलेज्यू हुनुहुन्छ, झाँक्रीज्यू हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरूलाई पठाउनु भएको छ तपाईँकै पार्टीबाट।
अहिले
त्यसको जस त तपाईँलाई नै जान्छ, तपाईँको पार्टीलाई नै जान्छ। यदि एमसीसी यही यथास्थितिमा पास भयो भने गम्भीर रूपले आज खोलिदिनुहोस्,
होइन, समस्या के हो भन्दाखेरि हामी यहाँ सुन्नुहोस् न, जनतालाई ढाँट्ने कुरै आउँदैन नि।
जनतालाई ढाँट्न मिल्दैन माननीयज्यू।
जनतालाई ढाँट्ने भएको भए त हामी बोल्थ्यौँ र हाम्रा आवाजहरू सदनमा उठाउँथ्यौँ, यहाँहरू जस्तो मिडियाकर्मीको अगाडि आएर स्पष्ट बोल्न सक्थ्यौँ। के डराउनु पर्ने केही कुरा छ र? हाम्रा पुर्खाहरू जो क पढेका थिएन, क ख पढेका थिएन, एउटा स्वाभिमानको लडाइँ लडे, एउटा खुकुरीले विश्वमा एउटा आफ्नो इतिहास जमाए, स्वाभिमानको लागि पटुका कसेर खाली पेटले नालापानीका किल्लाहरूमा लड्नेका हामी सन्तान हौँ, होइन?
हजुर।
संसारका एकदम शक्तिशाली सम्राट बिस्मार्कलाई पनि थर्काउने बहादुर नेपालीका हामी सन्तान हौँ र कुनै पनि शक्तिको अगाडि कहिले पनि नझुक्नेहरूका हामी सन्तान हौँ। त त्यसकारण हामीले कसैसँग डराउनु पर्ने, कसैसँग काप्नु पर्ने आवश्यकता केही पनि छैन। एमसिसीकै कारणले यो देशमा ठुलो एकदम विवाद गरेर पार्टी पार्टी बिचमा लडाइँ गरेर पार्टी पार्टीमा विद्रोह गर्नुपर्ने कुनै जरुरी छैन। एमसिसी सदनमा किन आयो? मुख्य प्रश्न भनेको त्यो एमसिसीमा 55 अरब रुपियाँ आउँछ। त्यो 55 अरब रुपियाँ भनेको 5 वर्षको लागि आउने हो। प्रत्येक 5 वर्षमा, प्रत्येक वर्षमा हामीले 11 अरब रुपियाँ छुट्यायौँ भने राज्यको लागि 11 अरब ठुलो कुरा त होइन नि, दुनियाँ ठाउँमा छुट्टिएको छ।
हजुर।
अरू ठाउँबाट कटौती गरेर पनि जुन हाई टेन्सन लाइनको कुरा छ, विद्युत प्रसारण लाइनको कुरा छ, नुवाकोटको के अरे रातेमाटेदेखि लिएर ढल्केबारसम्मको कुरा छ, त यो प्रोजेक्ट सञ्चालन गर्नुको लागि खालि अमेरिकन के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा नै ल्याउनुपर्छ भन्ने त छैन नि त।
मिलेनियम।
देशलाई बन्दकी राखेर, देशको स्वाभिमान गिराएर, होइन, हाम्रो स्वाभिमान गिराएर ल्याउनु पर्ने केही जरुरी छ? हाम्रा सन्ततिहरूलाई भोलि एउटा रणभूमिमा परिणत गरेर त्यो रणभूमिको शिकार बनाउन लगाएर हामीले कुनै पनि सम्झौता गर्नु जरुरी छैन। यो सम्झौता यदि शुद्ध मानसिकताले आएको हो भने अमेरिका हाम्रो लामो पुरानो मित्र राष्ट्र हो, त्यो मित्र राष्ट्रसँग हाम्रो कुनै वैमनस्यता छैन, कुनै हाम्रो कटुता पनि छैन। हामी हरेक देशसँग का मित्र राष्ट्रसँग सम्झौता गर्न सक्छौँ, हामी सहयोग लिन सक्छौँ। तर यो सहयोग कुन प्रसङ्गमा आयो र यस्ता किसिमका सहयोग के अरे पार्लियामेन्टको विषय हुन्थ्यो कि हुँदैन थियो? हिजो संसदको विषय बन्थ्यो कि बन्दैन थियो? यस्ता खालका योभन्दा पनि ठुल्ठुला सहयोग आएका छन्। ती सहयोगहरू आउँदाखेरि त्यो सम्झौतालाई पार्लियामेन्टमा पेस गरिन्थ्यो कि गरिँदैन थियो? पार्लियामेन्टबाट पास गरिन्थ्यो कि गरिँदैन थियो? मलाई लाग्छ गरिँदैन थियो। कुनै पनि देशमा लगानी सम्झौताहरू G to G, government to गभर्मेन्टले गर्ने सम्झौता हो। तर हामीलाई लागेको कुरा, हामीलाई आशंका लागेको कुरा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट आउने सहयोगको जो सम्झौता हो, यो सम्झौता पार्लियामेन्टबाट पास गर्न किन खोजिँदैछ? गाँठी कुरा त्यहाँनिर छ, किन गरिँदैछ त्यो? अनि दुनियाँले भन्दैछ, एमसिसीको प्रिन्सिपलले भन्दैछ यो इन्डो पेसिफिक सैनिक रणनीतिको एउटा अङ्ग हो भन्दैछ। अमेरिकाको विदेश मन्त्री आएर पनि यहाँ, उपविदेश मन्त्री आएर पनि यहाँ बोलेर जानुभयो। र कुनै पनि सहयोग एउटा के अरे सुरक्षा रणनीतिको अङ्ग बन्छ, त्यसको अभिन्न अङ्ग बन्छ भने त्यसले भोलि नेपाललाई कति नोक्सान पुर्याउँछ, हामी नेपालीहरूलाई कति नोक्सान पुर्याउँछ, भविष्यका हाम्रा पिँढीहरू जसले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि सानै उमेरमा लडाइँ लडे, अब कम्तीमा पनि नेपालमा लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ, सङ्घीयता प्राप्त भएको छ, अझै पनि फेरि राजनीतिक लडाइँ लड्नलाई के हाम्रा सन्तानहरूलाई अझै बाटो खोलिदिने हामीले? अझै भविष्यमा अझ तिमीहरू लडाइँको लागि तयार हो भन्ने त के अब त राजनीतिक लडाइँ सकियो, राजनीतिक उपलब्धि भयो, अब त आर्थिक उपलब्धि, सामाजिक उपलब्धि, आर्थिक रूपान्तरणका कार्यक्रम, सामाजिक रूपान्तरणका कार्यक्रम संविधानमा उल्लेख गरेको छ।
हजुर।
अबको बाटो भनेको समाजवादी बाटो हो। समाजवादको यात्रालाई हामी तय गरौँ, समाजवादको यात्रातिर देशलाई लगाउँ भन्नुको सट्टा अनेक खालका झमेलामा अल्झिने गरी जुन नेताहरूले एउटा जुन गरिरहेका छन् काम र क्रियाकलाप, यो राम्रो होइन। हामी युवा पुस्ताहरू यसको पक्षमा छैनौँ। त्यसैले 55 अर्ब भनेको ठुलो रकम पनि हो, ठुलो रकम होइन पनि। एउटा राज्यको लागि 5 वर्षमा आफैले पनि 11-11 अर्ब छुट्याएर गर्न सकिने प्रोजेक्ट हो। एमसिसीको पैसा नआएर त्यो प्रोजेक्ट रोकिने अवस्था छैन।
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। माननीय सांसदज्यू, र ओमिक्रोनको त्रास पनि छ।
हजुर,
माघ 15 पछि के लकडाउन हुन्छ?
होइन, विज्ञहरूले बोलिरहनु भएको छ होइन, स्वास्थ्य क्षेत्रमा विज्ञहरूले बोलिरहनु भएको छ।
हजुर।
जो ओमिक्रोनको जुन लहर आएको छ, यो लहरले कस्ता व्यक्तिहरूलाई प्रभावित गर्छ, जसले हिजो कोभिड-19को विरुद्धमा भ्याक्सिन लिएका थिएनन्, जसलाई अहिलेसम्म यो कोभिडले छोएको पनि छैन, त्यस्ता व्यक्ति प्रभावित हुन सक्छन् भन्ने कुराहरू विज्ञहरूले भनिरहनु भएको छ। र विज्ञहरूले अर्को कुरा पनि के भनिरहनु भएको छ भन्दाखेरि एकदमै लकडाउनै गरिरहनु आवश्यक पनि छैन होइन। ठिक छ, अब अहिलेको सरकारले उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयहरूले संयुक्त बसेर एक खालको नीति पनि पास गरेका छन्, 25 जनाभन्दा ग्यादरिङ नहुँ, धेरै भिडभाड नगरौँ होइन। अब त गरिहाल्यो नि, देखिहाल्नुभयो नेकपा एमालेका 77 जिल्लामा त्यत्रा अधिवेशनहरू भए, नेपाली काङ्ग्रेसले भर्खरै अधिवेशन सम्पन्न गर्यो, माओवादी केन्द्रले भर्खरै महाधिवेशन सम्पन्न गर्यो। त्यो महाधिवेशनपछि त्यो पार्टीका नेता प्रचण्ड लगायतका नेताहरू कोरोनाबाट पीडित भइरहनु भएको छ होइन। थुप्रै ठाउँ यो 2-3 दिनको रेसियो हेर्नुहुन्छ भने हिजो 1400को रेसियो, के अरे अस्ति 1400को थियो, आज बिहानको न्युज सुन्दाखेरि हिजो 2000 जना प्रभावित छन् होइन। भोलिको न्युजमा आज बढी आउला। डे टु डे अब कोरोनाबाट मान्छेहरू सङ्क्रमित भइरहेका छन्। हाम्रो जस्तो मुलुकले अझै यसमा संवेदनशीलता अप्नाउनु पर्ने हुन्छ। अब दैनिक काम कारबाहीहरूलाई पनि रोक्नुहुन्न, यसले गर्दाखेरि राजस्वमा प्रभाव पर्छ, देशको अर्थतन्त्रमा प्रभाव पर्छ। एक त सानो अर्थतन्त्र छ हामीसँग, त्यसमा पनि अब कोभिडको कारणले हाम्रो अर्थतन्त्र चलायमान भएन भने, हाम्रा आर्थिक गतिविधि अगाडि बढ्न सकेनन्, व्यापारिक गतिविधि अगाडि बढ्न सकेनन् भने फेरि यो अर्थतन्त्र धाराशायी हुनसक्छ, फेरि डामाडोल हुनसक्छ। त्यसैले अत्यन्त सन्तुलित भएर एकातिर कोभिडबाट यो के अरे तेस्रो लहर भन्छन् यसलाई होइन, तेस्रो कोरोनाको तेस्रो लहरबाट मुलुकलाई जनतालाई जोगाउनु पनि पर्नेछ।
हजुर।
अर्कोतिर हामीले हाम्रो अर्थतन्त्रलाई जोगाइराख्नको लागि हाम्रा आर्थिक क्रियाकलापहरू पनि निरन्तर गरिरहनु पर्ने आवश्यकता छ।
ओके, जाँदा जाँदै सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, एउटा सुदूरपश्चिम प्रदेशको त्यहाँका जनताको मन मस्तिष्कमा बस्नु भएको छ र तपाईँ उपत्यकाभन्दा पनि बाहिर बढी जानुभएको छ होइन? र अब समाजवादी जो एकीकृत समाजवादी पार्टी छ त्यो कसरी अगाडि बढ्छ र तपाईँले सुदूरपश्चिमको पीडालाई चाहिँ कसरी चाहिँ त्यो केन्द्रमा पार्लियामेन्टमा उठाउनुहुन्छ?
अब पार्लियामेन्ट त चलेकै छैन, पार्लियामेन्ट त चल्नै दिएको छैन। अब चल्न दिएको भए हामीले थुप्रै कुराहरू उठाउँथ्यौँ।
ओके।
हाम्रो बाढी पहिरोका कुराहरू छन्, कोभिडबाट पीडितहरूका कुराहरू छन्, ठुल्ठुला मेगा प्रोजेक्टका कुराहरू छन्।
हजुर। हजुर।
सुदूरपश्चिमलाई अहिलेसम्म पनि वेस्ट सेतीको चर्चा भएको 20 वर्ष भइसक्यो, तर वेस्ट सेतीमा एक रुपियाँ पनि त्यहाँ छुट्याइएको छैन। यी विषयवस्तु त हाम्रा छँदै थिए। अब सँगसँगै के हो भन्दाखेरि हामी अहिले समाजवादी पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फको नेतृत्व कमरेड माधव कुमार नेपालले गरिरहनु भएको छ र हामीले भदौको पहिलो हप्ता नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिन पार्टीबाट विद्रोह गऱ्यौँ र एउटा व्यक्तिको अहङ्कार, व्यक्तिको दम्भ र त्यसपछि त्यो पार्टीले सिद्धान्त, विचार र नीतिभन्दा पनि व्यक्तिगत अहङ्कारका कुराहरूलाई अघि सार्यो र व्यक्तिगत अहमतालाई लाद्ने अत्यन्त चरम दक्षिणपन्थी अवसरवादको सिर्जना गर्ने, कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशातिर लिने जुन बाटो तय गर्यो।
हजुर।
अब यो कम्युनिस्ट पार्टीलाई जोगाइरहनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाइरहनुपर्छ र कम्युनिस्ट आन्दोलनप्रतिको वितृष्णाबाट कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले एकीकृत समाजवादी पार्टीको स्थापना गरेका हौँ। र हामीले छोटो अवधिमा झन्डै झन्डै हामीले विद्रोह गरेको 4 महिना भएको छ। यो 4 महिनाको बिचमा हामीले 77 जिल्लामा पार्टी पुर्यायौँ।
हजुर।
77 जिल्लाका प्रत्येक 753 पालिकामा हामीले हाम्रो पार्टीलाई स्थापना गरेका छौँ र यो बिचमा हामीले हजारौँ वडाहरूमा हाम्रो पार्टीलाई पुर्याएका छौँ।
हजुर।
हामीले जनताको बिचमा यो पार्टीलाई पुर्याएका छौँ र यो पार्टीले विद्रोह गर्नुको कारण के हो, हामीले विद्रोह किन गर्यौँ, त्यो आम जनतालाई बुझाउन पनि हामी सफल भएका छौँ। छोटो समयमा नै कमरेड माधव कुमार नेपालको नेतृत्वमा अघि सरेको यो पार्टी छोटो समयमा नै आम नेपाली जनताको बिचमा पुग्न सफल भएको छ र मलाई लाग्छ यो कम्युनिस्ट पार्टीले नेपाली जनताको मुक्ति आन्दोलनलाई अगाडि बढाउनेछ।
हजुर।
कम्युनिस्ट आन्दोलनप्रतिको वितृष्णाबाट आम जनतालाई, आम कार्यकर्तालाई, आम युवाहरूलाई मुक्त गर्नेछ।
हजुर।
भोलिका भविष्यका युवाहरूलाई पनि यो आन्दोलनमा समाहित गर्नेछ र कम्युनिस्ट आन्दोलनभित्र रहेका विकृति विसङ्गतिहरूलाई हटाएर एउटा बृहत कम्युनिस्ट आन्दोलनको यसले परिकल्पना गरेको छ र नेपालमा रहेका सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै भोलि नेपालमा नेपाल कम्युनिस्ट पार्टी नामको एउटा कम्युनिस्ट पार्टी रहनेछ र त्यो कम्युनिस्ट पार्टीले मात्र नेपाली जनताको क्रान्तिलाई पूर्णता दिनेछ भन्ने विश्वासका साथ हामी समाजवादी बाटोको यात्रामा निरन्तर हिँडिरहेका छौँ।
महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि एकदमै मेरा विचारहरू आम जनताको बिचमा पस्कने अवसर दिनुभएको।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ एकीकृत समाजवादी पार्टीका केन्द्रीय नेता, त्यसैगरी माननीय सांसद शेरबहादुर कुँवरज्यू। आजको यो संवाद कस्तो लाग्यो, तपाईहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरूले oesnepal@gmail.com र त्यसैगरी sbtamrakar.oesnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसैगरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईहरूको आवाज हाम्रो आवाज हो।